प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा ताप्लेजुङ केबल कार निर्माण विवाद, भारतको ओडिसामा अध्ययनरत प्रकृति लम्सालको मृत्यु लगायतका विषयमा सरकारको ध्यानाकर्षण। बैठकमा उठेका विषयमा सम्बन्धित मन्त्रालयका मन्त्रीले 7 दिनभित्र जवाफ दिनुपर्ने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको रुलिङ। ताप्लेजुङ सदरमुकाम फुङलिङ बजार र पाथिभरा क्षेत्रमा निषेधाज्ञा जारी। जुम्लाका 8वटै स्थानीय तहको मुकाम राष्ट्रिय सडक सञ्जालमा जोडियो र रुसद्वारा युक्रेनमा हालसम्मकै अत्यधिक ड्रोन आक्रमण। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले ताप्लेजुङमा केबल कार निर्माणलाई लिएर भइरहेको घटना, भारतको ओडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत प्रकृति लम्साल मृत्यु लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा सांसदहरूले ठूलो संघर्षबाट प्राप्त गणतन्त्रमाथिको प्रहार सहन नसकिने भन्दै सत्तामा फर्किने मन भए चुनाव लडेर संसदमा आउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिनुभयो। उहाँहरूले सरकारको वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभावका साथै सुशासनप्रतिको उपेक्षाका कारण नेपाल ग्रे लिस्टमा पुगेको भन्दै देशको इज्जत प्रतिष्ठाको रक्षाका लागि गम्भीर हुन सभाको ध्यानाकर्षण गराउनुभयो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मुस्लिम आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 पेश गर्नुभयो। बैठकले गृहमन्त्री रमेश लेखकले प्रस्तुत गर्नुभएको नेपाल प्रहरी विधेयक 2081 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले प्रस्तुत गर्नुभएको मोन्ट्रियल प्रोटोकलको किगाली संशोधनमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ। यस्तै प्रतिनिधि सभाको आजको बैठकले संविधान सभा सदस्य विदुर प्रसाद सापकोटाको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। 2070 सालको संविधान सभा निर्वाचनमा नेकपा एमालेका तर्फबाट काभ्रे जिल्ला क्षेत्र नम्बर 4 बाट निर्वाचित सदस्य सापकोटाको 59 वर्षको उमेरमा यही फागुन 8 गते निधन भएको थियो। राष्ट्रिय सभामा नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 सम्बन्धी प्रतिवेदन पेश भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको हो। यस्तै बैठकमा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 र विद्युत व्यापार विधेयक 2080 टेबल भएको छ। बैठकमा सभा अध्यक्ष नारायण प्रसाद दाहालले सभामा उठेका विषयहरूमा सम्बन्धित मन्त्रालयका मन्त्रीले 7 दिनभित्र जवाफ दिनुपर्ने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यसअघि आजको बैठकको सुरुमा सांसदहरूले सभामा उठाइएका विषयका सम्बन्धमा सरकारको जवाफ नआएको भन्दै सभा अध्यक्षको ध्यानाकर्षण गराउनु भएको थियो। यस्तै राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले मुलुकको बिग्रदो आर्थिक अवस्था सुधारका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। त्यस्तै सांसदहरूले समाजमा घट्ने सामाजिक हिंसा, हत्या, बलात्कार जस्ता घटनाको समयमै सत्य तथ्य छानबिन गर्न, अन्तर्राष्ट्रिय सहयोगको खर्च पारदर्शिता र बाह्य मुलुकमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूको सुरक्षाका लागि सरकारले यथोचित कदम चाल्नु पर्ने लगायतका विषयमा जोड दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 18 गते आइतबार 12:15 बस्नेछ। ताप्लेजुङ सदरमुकाम फुङलिङ बजार र पाथिभरा क्षेत्रमा अर्को आदेश जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। पाथिभरामा केबल कार निर्माणको विषय विवाद चर्किँदै गएपछि जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले आज बिहानदेखि लागू हुने गरी अर्को सूचना नभएसम्म निषेधाज्ञा जारी गरेको हो। हिजो साँझ फुङलिङमा बजारमा नो केबल कार पक्ष र प्रहरी बीच झडप भएपछि परिस्थिति प्रतिकूल भएकाले निषेधाज्ञा जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माद्वारा जारी सूचनामा उल्लेख छ। निषेधाज्ञा जारी गरिएको क्षेत्रभित्र 5 जना भन्दा बढी मानिस जमघट हुन नपाउने, सभा, जुलुस, प्रदर्शन र घेराउ जस्ता गतिविधि गर्न नपाउने सूचनामा भनिएको छ। जुम्लाको ग्रामीण गाउँ बस्तीमा यातायातको पहुँच पुगेको छ। स्थानीय सरकारले गाउँमा पुग्ने ग्रामीण सडक निर्माण गरेपछि पछिल्लो समयमा त्यहाँका 8वटै स्थानीय तहका 60वटा मुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्। तिला गाउँपालिका 1 रारामा तिला नदीमाथि मोटरेबल पक्की पुल निर्माण भएपछि दुर्गम भेगमा पर्ने गाउँ बस्ती लामो समयपछि सडक सञ्जालमा जोडिएको तिला गाउँपालिका अध्यक्ष मोतीलाल रोकायले जानकारी दिनुभयो। यसअघि सदरमुकाम खलङ्गा हुँदै कर्णाली राजमार्ग जुम्ला।
नागम सड़क खण्ड र नागम गमगढी मूल सड़कमा मात्रै सार्वजनिक सवारी साधन सञ्चालन हुने गरेका थिए। वीरगञ्ज महानगरपालिका पछिल्लो समय सार्वजनिक सम्पत्ति संरक्षणका लागि अगाडि बढेको छ। वर्षौंदेखि सार्वजनिक जग्गा अतिक्रमण गरी भोग चलन गर्दै आएका व्यक्तिहरूबाट वीरगञ्ज नगर क्षेत्रको 200 बिघा भन्दा बढी जग्गा महानगर तथा नेपाल सरकारको नाममा ल्याइएको छ। वीरगञ्जबाट संवाददाता ध्रुव अधिकारीको रिपोर्ट।
वीरगञ्जमा अहिले झण्डै 3 अर्ब मूल्य बराबरको सरकारी जग्गा भूमाफियाको कब्जाबाट सरकारको नाममा ल्याउन महानगर सफल भएको बताउँदै नगर प्रमुख राजेश मान सिंह
अतिक्रमण मुक्त गराउनलाई चाहिँ अभियानमा लागिरहेका छौँ र त्यसमा रेलवे लाइनको जुन जमिन थियो नेपाल सरकारको नाममा हुँदा हुँदै पनि केही भूमाफियालाई आफ्नो नाममा ल्याउने जुन प्रयास गरेको थियो उहाँहरूको प्रयास विफल भएको छ।
महानगरले सुरु गरेको अभियानबाट भूमाफियाहरू हतोत्साहित भएको बताउँदै सरकारी जग्गा हडप्नेलाई कडा कारबाही हुनुपर्ने माग नगरवासीको छ।
महानगरपालिकाले गरेको धेरै राम्रो काम हो। टाखा पाखा नगरेर काम अझै अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
यसरी सरकारी जग्गाहरू हडप्नेलाई योभन्दा पनि अझै कडा कारबाही होस् भन्ने हाम्रो माग छ।
नगरमा भएका जुन सम्पत्तिहरू थिए, जुन जग्गाहरू थियो, नगरपालिकाले आफ्नो अधीनमा ल्याउने जुन काम गरेको छ यो अत्यन्त सराहनीय रहेको छ।
महानगरले 209-10 बिघा सार्वजनिक अतिक्रमित जग्गा आफ्नो स्वामित्वमा ल्याइसकेको र अब महानगरमा सार्वजनिक जग्गा हडप्ने सपना कसैले नदेख्न महानगरका भौतिक पूर्वाधार सार्वजनिक अतिक्रमण नियन्त्रण समितिका संयोजक प्रदीप चौरसियाले बताउनुभयो।
समितिले हालसम्म 250 बिघा अतिक्रमित जमिनहरू सबै फाइलहरू अध्ययन गरेर 209-10 बिघा जति अहिलेसम्म वीरगञ्ज महानगरपालिकाको नाउँमा ल्याइसकेका छौँ। महानगरपालिका क्षेत्रभित्र कसैले पनि सार्वजनिक जग्गा आफ्नो निजी भोग चलनमा राख्नु भएछ भने त्यो सपना अब नहेरे पनि हुन्छ।
सार्वजनिक जग्गा अतिक्रमण गर्ने विरुद्ध महानगरपालिकाले अगाडि बढाएको अभियानलाई सहयोग गर्न तयार रहेको पर्सा मालपोत कार्यालयका प्रमुख मालपोत अधिकृत अशोक कुमार भट्टराईले बताउनुभयो।
सरकारी सार्वजनिक जग्गाहरूको संरक्षण तत्काल स्थानीय तहले बढी गर्नुपर्ने हुन्छ, तर हामीले पनि जे गर्नुपर्ने उहाँहरूको सहयोगको लागि सहजीकरण गर्न हामी तयार छौँ।
सार्वजनिक सम्पत्ति वर्षौंदेखि भोगचलन गरी आएका विरुद्ध वीरगञ्ज महानगरपालिकाले चलाएको अभियानले अरबौंको सार्वजनिक सम्पत्ति संरक्षण हुने अपेक्षा नगरवासीले लिएका छन्। ध्रुव अधिकारी, रेडियो नेपाल, वीरगञ्ज।
प्रतिनिधि सभा अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल भएको छ। समितिको आजको बैठकमा सांसदहरूले भन्सार विधेयकलाई कर मैत्री बनाउनु पर्ने धारणा राख्नुभयो। छलफलमा समिति सदस्यहरूले युएसएड अन्तर्गत नेपालमा आएको अनुदान र सहयोगको दुरुपयोग भएको भन्ने विषय अत्यन्त संवेदनशील रहेको भन्दै त्यसको खर्च विवरण जनता सामु आउनु पर्ने धारणा राख्नुभयो। यसैगरी बैठकमा अन्तर्राष्ट्रिय सहयोगको प्रक्रिया र परिपाटीको आफ्नै विशेषता र मान्यता रहेको भन्दै अमेरिकी राष्ट्रपतिको अभिव्यक्ति समितिमा छलफल गर्नुभन्दा वास्तविकताको खोजी गर्नुपर्ने धारणा राख्नुभयो। नेपाली सेनाले करिब 10 वर्षको अवधिमा 16,18,000 भन्दा बढीको संख्यामा वृक्षारोपण गरेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति र सेनाको सहकार्यमा आर्थिक वर्ष 2072-73 देखि हालसम्म उक्त संख्यामा वृक्षारोपण सम्पन्न भएको सैनिक मुख्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। सोही कार्यक्रम अन्तर्गत हालसम्म चुरे क्षेत्रमा रहेका 20वटा तालतलैयाको संरक्षण र पुनर्निर्माण गरिएको छ। मुलुकका 12वटा राष्ट्रिय निकुञ्ज, एउटा एउटा वन्यजन्तु आरक्ष र शिकार आरक्ष सहित चुरे क्षेत्र संरक्षण गर्न नेपाली सेनाका 8 गण, 2वटा वन तथा पर्यावरण सुरक्षा गण र 7वटा अनाश्रित गुल्ममा गरी 9046 जना जनशक्ति परिचालित रहेको युद्ध कार्य निर्देशक रविन्द्र खत्रीले जानकारी दिनुभयो। तनहुमा वन डढेलो नियन्त्रणका लागि सचेतना अभियान सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालयको
Visit azuracast.com.
सहजीकरणमा डिभिजन वन कार्यालयले जिल्लाका विभिन्न पालिकामा वन डढेलो नियन्त्रणका लागि सचेतना अभियान सुरु गरेको हो। विगतमा तनहु वन डढेलो हुने जिल्लामा पर्ने गरेका रिपोर्ट।
जनसङ्ख्या र विकासका हरेक आयामलाई दृष्टिगत गरी समय सापेक्ष राष्ट्रिय जनसङ्ख्या नीति ल्याउने सरकारी लक्ष्य रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव हरिप्रसाद मैनाली।
आगामी हाम्रो नीति चाहिँ कस्तो अवलम्बन गर्ने भन्ने चाहिँ यो सही टाइम हो। त्यसैले मन्त्रालयले यो प्रक्रियालाई अगाडि बढाएको।
जनसङ्ख्या सन्तुलन तथा विकास र समृद्धि हासिलका निमित्त जनसङ्ख्या नीति मुख्य आधार भएकाले समय सापेक्ष राष्ट्रिय जनसङ्ख्या नीति ल्याउने कार्यलाई प्राथमिकतामा राखिएको छ। राष्ट्रिय जनसङ्ख्या नीतिमा जनसङ्ख्या, विकास, रोजगारी लगायतका बहुआयामिक पक्षलाई समावेश गरी एकीकृत जनसङ्ख्या नीति तर्जुमा गर्ने उद्देश्य रहेको सरकारी अधिकारीको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव हरिप्रसाद मैनाली।
हाम्रो विकासका पक्षहरूमा लाभान्वित हुने पक्ष जनसङ्ख्या हो। त्यसैले विकासका हरेक आयामहरूमा चाहिँ यो जनसङ्ख्यालाई दृष्टिगत गरेर हामीले यो जनसङ्ख्या नीतिमा बहुक्षेत्रगत विषय भएको हुनाले यसलाई क्रस कटिङ इस्युको रूपमा लिएर एकीकृत जनसङ्ख्या नीति तर्जुमा गर्ने भन्ने नै हो।
सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा पूरा गर्न तिनै तहका सरकारले एकीकृत जनसङ्ख्या नीति अँगाली जनसङ्ख्या र विकासका आयामलाई जोडेर काम गर्न आवश्यक देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र सहमति, सहकार्य र एकता आवश्यक रहेको बताउनु भएको छ। नेपाली कंग्रेस राप्ती सोनारी गाउँपालिका बाँकेको तेस्रो सम्मेलनलाई आज सम्बोधन गर्नुहुँदै कोइरालाले पार्टीलाई मजबुत बनाउन सहमति, सहकार्य र एकतामा जोड दिनुभयो। सुशासन, समृद्धि र संविधान संशोधनको मुख्य एजेन्डा सहित बनेको कंग्रेस एमाले सम्मिलित वर्तमान गठबन्धन सरकारले सही ढंगले कार्य सम्पादन गर्नुपर्नेमा जोड दिँदै उहाँले सरकारलाई आफ्नो लक्ष्यबाट विचलित हुन नदिन निरन्तर खबरदारी आवश्यक रहेको बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले पीएसबीको मर्म अनुसार प्रसारण सामग्रीलाई थप जनता केन्द्रित बनाउँदै लैजानु पर्ने र त्यसका लागि कर्मचारीले आफूलाई रूपान्तरित गर्नुपर्ने बताउनु भएको छ। सार्वजनिक सेवा प्रसारण नेपालको आगामी कार्यदिशा सम्बन्धी आज रेडियो नेपालमा आयोजित अन्तर्क्रियामा पीएसबीका कार्यकारी अध्यक्ष डाक्टर विष्टले राष्ट्रिय एकता, समृद्धि र विपदका विषयवस्तु पीएसबीका प्रमुख प्रसारण विषयवस्तु रहने उल्लेख गर्नुहुँदै श्रोताका आवश्यकता र रुचिलाई सम्बोधन गर्न सक्ने गरी कर्मचारी समेत रूपान्तरण हुनुपर्ने बताउनुभयो। महाशिवरात्रि पर्वको दिन नजिकिएसँगै पशुपति क्षेत्रलाई साज सजावट गरेर आकर्षक बनाउन थालिएको छ। पशुपति क्षेत्रका बनकाली, भुवनेश्वरी मुख्य मन्दिर क्षेत्र, घाट क्षेत्र, राम मन्दिर, मृगस्थली लगायतको स्थान झिलिमिली बत्तीले सिंगारिएको छ। भुवनेश्वरी मार्गदेखि नै बत्ती र फूलले आकर्षक सजावट गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताउनुभयो। बत्ती र फूलले सजावट गरिएको पशुपति क्षेत्रमा महाशिवरात्रिका अवसरमा गरिएको रङरोगन पनि अन्तिम चरणमा पुगेको छ। महाशिवरात्रिको तयारीका लागि कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको संयोजकत्वमा 201 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। पोर्चुगलको राजधानी लिस्बनमा नेपाली राजदूतावास स्थापना भएको छ। दूतावासले लिस्बन स्थित अल्कान्तारामा अस्थायी कार्यालय सञ्चालन गरेर सेवा प्रवाह सुरु गरेको जनाएको छ। नेपाली दूतावास लिस्बनले फ्रान्स स्थित नेपाली दूतावाससँगको सहकार्यमा घुम्ती सेवा सञ्चालन गरेर राहदानी सहित आवश्यक कागजात प्रमाणीकरण सम्बन्धी कन्सुलर सेवा दिन सुरु गरेको हो। शुक्रबारदेखि सुरु भएको घुम्ती सेवाबाट प्रहरी चारित्रिक प्रमाणपत्र सहित करिब 200 कागजात प्रमाणीकरणको सेवा दिन थालेको दूतावासले जनाएको छ। दूतावासले फेब्रुअरी 26 अर्थात् फागुन 14 गतेसम्म घुम्ती सेवा प्रदान गर्ने र त्यसपश्चात आफ्नो नियमित सेवा प्रवाह गर्ने जनाएको छ। भोजपुर जिल्ला सदरमुकामलाई दक्षिणी क्षेत्रसँग जोड्ने कावा खोलामा पक्की पुल निर्माण भएको छ। हतुवागढी गाउँपालिका 2 रानीबास र रामप्रसाद राई गाउँपालिका 5 मानेभन्ज्याङ जोड्ने कावा खोलामा 4,62,74,000 रुपियाँको लागतमा पुल निर्माण सम्पन्न भएको हो। बाँकेको राप्ती सोनारी गाउँपालिका 3 बैशाखको हरियाली सामुदायिक वनको कम्दी करिडोरमा 95वटा क्यामेरा जडान गरिएको छ। करिडोरमा वन्यजन्तुको ओहोर दोहोरको अवस्था, वासस्थान, संरक्षण, विविध गतिविधि अवलोकन गर्ने उद्देश्यले त्यहाँ क्यामेरा जडान गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा हालसम्मकै अत्यधिक ड्रोन आक्रमण गरेको छ। रुसले युक्रेनमा गएराती 267वटा ड्रोन आक्रमण गरेको युक्रेनको एयरफोर्सका प्रवक्ताले जनाएका छन्। यो आक्रमण फेब्रुअरी 24 सन् 2022 यताकै सबैभन्दा ठूलो आक्रमण भएको बुझिएको छ। आक्रमणका कारण रातभरमा धेरै क्षेत्रहरू ध्वस्त भएका र भवनहरूमा आगो लागेका जनाइएको छ। घटनामा हालसम्म कतिले ज्यान गुमाए भन्ने तथ्याङ्क बाहिर आएको छैन। यसैबीच रुसको रक्षा मन्त्रालयले भने राति रुस लक्षित 20वटा युक्रेनी ड्रोन नष्ट गरिएको जनाएको छ।
जर्मनीको संसदको तल्लो सदन बुन्डेस्टागको संरचना तय गर्न आज मतदान भइरहेको छ। निर्वाचन यसै वर्षको सेप्टेम्बरमा हुनुपर्ने भए पनि गत वर्ष सोशल डेमोक्रेटिक पार्टी, ग्रीन्स र फ्री डेमोक्रेटिक पार्टीको वर्तमान सत्तारूढ गठबन्धन भत्किएपछि निर्धारित समयभन्दा अघि नै मध्यावधि निर्वाचनको घोषणा भएको हो। पछिल्लो सर्वेक्षण अनुसार क्रिश्चियन डेमोक्रेटिक युनियन र क्रिश्चियन सोशल युनियनका भातृ दलले अग्रता लिने देखिएको छ। फोर्सा इन्स्टिच्युटले सार्वजनिक गरेको सर्वेक्षण अनुसार सीडीयू र सीएसयू को समर्थनमा 29% मतदाता रहेको देखिएको छ। स्थिर संघीय सरकार गठनका लागि बुन्डेस्टागका 630 सीटमध्ये बहुमत आवश्यक पर्छ। फोर्सा सर्वेक्षणले 22% उत्तरदाताहरू अझै पनि चुनावको केही समय अघि आफ्नो छनौटको बारेमा अनिश्चित रहेको देखाएको छ। कुल 279 निर्वाचन क्षेत्रमा 4506 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन् भने कम्तीमा 5 करोड 92 लाख मतदाताले मतदान गर्न पाउने सरकारी तथ्याङ्कले देखाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अर्बपति सल्लाहकार एलन मस्कले अमेरिकी संघीय निकायका सबै कर्मचारीले आफ्नो कामको औचित्य पुष्टि गर्नुपर्ने वा जागिर गुमाउनु पर्ने बताउनु भएको छ। विश्वका सबैभन्दा धनी व्यक्ति तथा ट्रम्पका सबैभन्दा ठूला दाता मस्कले अनावश्यक सरकारी कर्मचारीलाई विदा गर्ने प्रयासको नेतृत्व गर्नुभएको छ। मस्कले संघीय कर्मचारीहरूलाई उनीहरूले अघिल्लो हप्ता गरेका 5वटा मुख्य काम पेश गर्न भनिएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको कृषि सम्भावनाबाट फाइदा लिन सुधार र सहकार्य आवश्यक भएको बताउनु भएको छ। आइतबार आयोजित नेपाल कन्ट्री इन्भेस्टमेन्ट विषयक छलफल कार्यक्रममा अध्यक्ष ढकालले कृषि अर्थतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्दै यसबाट फाइदा लिन त्यही अनुसारका रणनीति र कार्यक्रम आवश्यक भएको बताउनुभयो। अध्यक्ष ढकालले किसानलाई बजारसँग जोड्ने र साना तथा मझौला कृषि व्यवसायका लागि पुँजीमा पहुँच सुनिश्चित गर्न फराकिलो दृष्टिकोण समेत आवश्यक भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी विप्लव सीले जुम्लामा स्याउ रोप्न सुरु गरेको छ। सो पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जुम्लामा स्याउ रोप्ने कार्यको आइतबार सुरुवात गर्नुभएको छ। नेकपाको केन्द्रीय कार्यालयको आयोजनामा आइतबार जुम्लाको हिमा गाउँपालिका 7 धौलापानीमा करिब 14,000 वर्ग मिटर जमिनमा स्याउ रोपन कार्य सुरु गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै महासचिव विप्लवले राजनैतिक क्रान्तिसँगै आर्थिक क्रान्तिलाई नजोडेसम्म देशको स्वाधीनता र आत्मनिर्भरता सम्भव नहुने निष्कर्षसहित आफ्नो पार्टी कृषि अभियानमा जुटेको बताउनुभयो। उहाँले पहिला नेता र कार्यकर्तालाई कृषि उत्पादनमा जोड्ने र त्यसपछि देशभरका जनतालाई कृषिमा जोडेर देशलाई आत्मनिर्भर बनाउने योजना रहेको पनि उल्लेख गर्नुभयो। आइतबार धौलापानीमा करिब 1000 बढी स्याउ बिरुवा रोपेको र सोमबार 12 गते बिहान कालीकोटको तिला गुफा नगरपालिकामा स्याउ रोप्ने कार्यक्रम रहेको नेकपा केन्द्रीय सदस्य अडिक सीले जानकारी दिनुभयो। नेपाली शेयर बजारमा आइतबार कारोबार सूचक नेप्से दोहोरो अङ्कले वृद्धि भएको छ। यस दिन बजारको कारोबार पनि उच्च रकमले बढेको छ। आइतबार नेप्से परिसूचक 11.66 अङ्कले बढेर 2755.40 को बिन्दुमा कायम भएको छ। आइतबार 328 कम्पनीहरूका 2,12,06,000 किता शेयरहरू 11,54,83,37,000 रुपियाँमा किनबेच भएका छन्। अर्थ मन्त्रालयले नेपाल स्टक एक्सचेन्ज लिमिटेडको प्रमुख कार्यकारी अधिकृतको रिक्त पदमा खुला प्रतिस्पर्धाद्वारा पद पूर्ति गर्ने प्रयोजनका लागि 3 सदस्यीय समिति गठन गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री स्तरीय निर्णय अनुसार समिति गठन गरिएको हो। अर्थ मन्त्रालयका सहसचिव सेवन्त पोखरेल संयोजक रहनु भएको समितिमा अर्थ मन्त्रालयका सहसचिव अमृत लम्साल सदस्य र विज्ञ सदस्यका रूपमा डाक्टर खोमराज खरेल रहनु भएको छ।
अब खेल समाचार अजय बमबाट।
लेबनानले सान्त्वना जितसहित इन्टरनेसनल वुमेन च्याम्पियनसिप सकाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको लिग चरणको अन्तिम खेलमा लेबनानले किर्गिस्तानलाई 2-0 गोलले हराएको हो। यो नतिजासँगै लेबनान 3 खेलमा 2मा हार र 1मा जितसहित 3 अङ्क जोडेर प्रतियोगिता सकाए। यी दुई टोली यस खेल अगावै प्रतियोगिताबाट बाहिरिसकेका थिए। लेबनानलाई खेलको 13औं मिनटमा किस्टिक मोलोलले सुरुवाती अग्रता दिलाइन्। 22औं मिनटमा म्यारोस महालाले अग्रता दोब्बर बनाइन्। त्यसपछि थप गोल हुन सकेन। यता लिग चरणको अन्तिम खेलमा घरेलु टोली नेपालले म्यानमारको सामना गरिरहेको छ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी छ। अपराजित दुवै टोलीले एक खेल अगावै फाइनलमा स्थान बनाइसकेका छन्। यसअघि नेपालले किर्गिस्तान र म्यानमार विरुद्ध समान 1-0 गोलको जित दर्ता गरेको थियो। यता म्यानमारले लेबनानलाई 3-1 र किर्गिस्तानलाई 5-0 गोलले पराजित गरेको थियो। नेपाल र म्यानमार चौथो पटक आम्ने सामने हुँदैछन्। यसअघि नेपालले 2 हार र 1 बराबरीको नतिजा निकालेको छ। सन् 2019मा भारतमा भएको हिरो कपको लिग चरणमा नेपाल म्यानमारसँग 3-0 तथा फाइनलमा 3-1ले पराजित भएको थियो। त्यसअघि सन् 2018मा भएको ओलम्पिक एसिया छनौटको पहिलो चरणमा नेपालले म्यानमारसँग 1-1 गोलको बराबरी खेलेको थियो।
अब मौसम। आगामी 24 घण्टामा देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही मौसम मुख्यतया सफा रहनेछ भने देशका पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा।